नमस्कार, मेरो नाम शिक्षक सुरज बिष्ट। 15 दिने अंग्रेजी भाषाको कोर्सको श्रृङ्खलामा छौँ हामी र आज तेस्रो दिन र आज यस दिनमा म तपाईहरूलाई अंग्रेजी भाषाका विभिन्न आयामहरूको बारेमा बताउनेछु। आजको यो भिडियो तपाईहरूले पुरा हेर्नुभयो र राम्रोसँग बुझ्नुभयो भने अंग्रेजी भाषाको 10% होइन 20% तपाईहरू मजाले जानिसक्नुहुनेछ। हाम्रो पहिलो कुरा रहेको छ या पहिलो टपिक रहेको छ स्टार्ट स्पिकिङ इङ्ग्लिस। योभन्दा अघिल्लो भिडियोमा मैले भोक्याबुलरी कसरी लर्न गर्ने, आफ्नो परिभाषा, आफ्नो परिचय कसरी दिने भन्ने बारेमा बताएको थिएँ। आजबाट हामी अंग्रेजी भाषा बोल्न सिक्नेछौँ, ठिक छ? र स्टार्ट स्पिकिङ इङ्ग्लिस आजबाट from today onward we are going to speak English language. र यो भिडियो कम्प्लिट भइसकेपछि म दाबी गर्छु तपाईँहरू पनि मजाले अंग्रेजी भाषा बोल्नुहुनेछ आज यस भिडियो भइसकेपछि। यो विश्वास होइन, यो दाबी हो। र सबैभन्दा पहिलो टपिक छ स्टार्ट स्पिकिङ इङ्ग्लिस। र यस टपिकमा म तपाईँहरूलाई दुईवटा कुरा बताउनेछु। What are you doing now, what are you doing now? अनि दोस्रोमा तपाईँहरूलाई बताउनेछु वे अफ लर्निङ, कुन तरिकाले हामी सिक्ने, ठिक छ? आज अंग्रेजी भाषा बोल्न सिकाउनेछु। आजबाट हामी प्र्याक्टिस गर्नेछौँ, बोल्नेछौँ र यसमा हामी अहिले के गरिरहेका छौँ भन्ने कुराहरू हामी बोल्नेछौँ र यसलाई कसरी बोल्न सकिन्छ, वे अफ लर्निङ, निकै आकर्षक दुईवटा तरिका बताउनेछु म। नेपाङ्ग्रेजी मेथडबाट कसरी लर्न गर्न सकिन्छ त्यसको बारेमा बताउनेछु म र दोस्रोमा तपाईँहरूलाई बताउनेछु टेल your action मेथडबाट कसरी लर्न गर्न सकिन्छ, ठिक छ? दोस्रो टपिक छ is am are को। यसमा म तपाईँहरूलाई युज अफ is am are को बारेमा बताउनेछु र दोस्रोमा म तपाईँहरूलाई बताउनेछु वे अफ लर्निङ। यसमा पनि नेपाङ्ग्रेजी मेथड र टेल your action मेथडबाट कसरी सिक्न सकिन्छ, दुईवटा निकै मोडर्न तरिका म तपाईँहरूलाई बताउनेछु। यसमा पनि मजाले तपाईँहरूले चाहिँ बुझ्नुहुनेछ। हाम्रो पहिलो टपिक रहेको छ स्टार्ट स्पिकिङ इङ्ग्लिस र स्टार्ट स्पिकिङ इङ्ग्लिसमा आजैबाट हामी अंग्रेजी भाषा बोल्न सक्नेछौँ, ठिक छ? आजैबाट हामी इङ्ग्लिस बोल्ने प्रयास गर्नेछौँ, जसमा हाम्रो पहिलो टपिक राखेको छु मैले what are you doing now, अहिले तपाईँ के गर्दै हुनुहुन्छ। अब जनरली म सन्दर्भ जोडिहालौँ, यदि यसै कुरालाई अब हाम्रो ट्रेडिसनल इङ्ग्लिस ल्याङ्ग्वेजको कोर्समा कसरी पढाइन्छ, what are you doing now, तपाईँ अहिले के गर्दै हुनुहुन्छ भन्ने टपिक पढाउनु पर्यो भने नर्मल्ली टिचरले के गर्छन् भने प्रेजेन्ट कन्टिन्युअस टेन्स भनेर टपिक राख्छन्। प्रेजेन्ट कन्टिन्युअस टेन्सले अहिले हामीले गरिरहेका घटनाहरूलाई जनाउँछ भनेर भनिन्छ। त्यसपछि हामीलाई एउटा फर्मुला बताइन्छ, subject plus is am are plus V4 plus object भनेर, ठिक छ? अनि त्यस पछाडि हामीलाई चाहिँ यो भर्बको यसमा V4 लगाउनु पर्छ भनेर चाहिँ हामीलाई रेगुलर भर्ब, इरेगुलर भर्बको बारेमा बताइन्छ, मोडेल भर्बको बारेमा बताइन्छ, एक्जिलरी भर्बको बारेमा बताइन्छ, टेन्सको बारेमा बताइन्छ, V1, V2, V3, V4, V5 याद गर्नुहोस् भनेर भनिन्छ। मान्छेको दिमाग खराब गरिदिन्छ हेर्नुहोस्, ठिक छ? र अहिले के गरिरहेको छु भनेर भन्नको निम्ति हामीले भर्ब याद गर्नुपर्ने, मोडेल भर्ब याद गर्नुपर्ने, एक्जिलरी भर्ब याद गर्नुपर्ने, regular verb, irregular verb, tense, parts of speech दुनियाँ याद गर्नुपर्ने, पुरा ग्रामरमा दिमाग खराब गरिदिन्छन्। विद्यार्थीले भन्छ अलिक गाह्रो रहेछ अङ्ग्रेजी भाषा बोल्न। धेरै गाह्रो छैन, एकदमै सिम्पल तरिकाले म तपाईँहरूलाई बताउनेछु र तपाईँहरूलाई एकदम पर्फेक्ट आइडिया दिनेछु र आजको भिडियोबाट तपाईँ मजाले बोल्न सक्नुहुनेछ। म यो ग्रामरमा धेरै फोकस गर्ने छैन, यो ग्रामर यो तरिकालाई म गलत भन्दछु, किनभने अङ्ग्रेजी भाषा बोल्न सिकाउने कक्षामा छौँ हामी। म डाइरेक्टली फोकस गर्नेछु अङ्ग्रेजी भाषा बोल्नमा, न कि यी ग्रामरका विविध कुराहरू ग्रामरको बारेमा बताउनमा चाहिँ तपाईँहरूलाई टाइम वेस्ट गर्ने छैन, ठिक छ? जस्तो म तपाईँहरूलाई आज तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेपछि यदि यसरी ग्रामरको बारेमा हामीले लर्न गर्यौँ भनेपछि हामी अङ्ग्रेजी भाषाको बारेमा जान्ने हो। We will know about English language, अङ्ग्रेजी भाषाको बारेमा जान्ने हो, हामी अङ्ग्रेजी भाषा बोल्न सक्दैनौँ। हेर्नुहोस्, यदि यी ग्रामरका कुरा थाहा पायो भने अङ्ग्रेजी भाषा यसरी बोल्नु पर्दो रहेछ, यस्तो गर्नु पर्दो रहेछ त थाहा हुनेछ हामीलाई। तर खै बोल्नुहोस् त भन्दाखेरि we cannot speak, हामी चाहिँ बोल्न सक्ने छैन, बोल्न सक्दैनौँ, ठिक छ? त त्यसो भएको हुनाले डाइरेक्ट हामी चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज कसरी बोल्ने त्यसमा फोकस गर्नेछौँ। एउटा इक्जाम्पल दिएर म क्लियर गर्न चाहन्छु। मानौ तपाईँलाई एउटा मोटरसाइकल चलाउनु छ, you want to drive a motor bike, तपाईँ एउटा मोटर बाइक चलाउन चाहनुहुन्छ। एउटा मोटरसाइकल सिकाउने मान्छेले अब स्टार्ट कसरी गर्छ भनेपछि मोटरसाइकल भनेको यस्तो हुन्छ, यसको यो ह्यान्डल हुन्छ, ह्यान्डलले डाइरेक्सन देखाउने काम गर्छ, अनि स्पिड मिटरले स्पिड नाप्ने काम गर्छ, फ्युल ट्याङ्क हुन्छ, साइलेन्सर हुन्छ, एक्सलेटर हुन्छ, अनि हेडलाइट हुन्छ, मोडगार्ड हुन्छ। यी सबै कुराहरू तपाईँहरूलाई बताइन्छ। तपाईँहरूलाई सबै थाहा हुन्छ, ए मोटर बाइक यसरी चल्नु पर्दो रहेछ, यसरी घुमाउनु पर्दो रहेछ, यसरी एक्सिलेटर दबाउनु पर्छ, एक्सिलेटर जति बटार्यो त्यति कुद्दो रहेछ, सबै कुराहरू थाहा हुन्छ। तपाईँहरूले सबै कुराहरू जान्नुहुन्छ मोटर बाइकको बारेमा। र तपाईँलाई चाहिँ ल अब चलाउनुहोस् त, मोटरसाइकलको बारेमा सबै थाहा छ, खै चलाउनुहोस् त भन्दाखेरि तपाईँ चलाउन सक्नुहुन्न। हो, त्यसै नै हो, त्यस्तै हो। अङ्ग्रेजी भाषामा पनि कस्तो हुन्छ भनेपछि अङ्ग्रेजी भाषाको ग्रामर तपाईँहरूले जान्नुभयो भने यसरी बोल्दा रहेछन्, यस्तो गर्नु पर्दो रहेछ त सबै थाहा हुन्छ। खै बोल्नुहोस् त भन्दाखेरि बोल्न सकिँदैन। तपाईँले देख्नुभएको होला धेरै जस्तो टिचरहरू हुन्छन् जसलाई अङ्ग्रेजी भाषाको बारेमा धेरै कुराहरू थाहा हुन्छ, सबै कुराहरू जान्छन्, धेरै राम्रोसँग चाहिँ अङ्ग्रेजी भाषालाई बुझेका हुन्छन्, तर खै बोल्नुहोस् त भन्दाखेरि उनीहरूको प्रोनाउन्सिएसन लेभल या उनीहरूको स्पोकन इङ्ग्लिस त्यति राम्रो हुँदैन। तर कोही कोही कस्ता हुन्छन् भने ग्रामर केही थाहा हुँदैन उनीहरूलाई, ग्रामरको धेरै कुराहरू नलेज हुँदैन, फ्रेजल भर्ब यी कुराहरू चाहिँ थाहा हुँदैनन् उनीहरूलाई, तर पनि अङ्ग्रेजी भाषा मजाले राम्रोसँग बोलिरहेका हुन्छन्। Why? Because of this thing, यही कुराको कारणले, ठिक छ। हामी अङ्ग्रेजी भाषाको डिपमा गएर ग्रामर लर्न गर्ने छैनौँ, हामी ओन्ली स्पोकन इङ्ग्लिसमा फोकस गर्नेछौँ र स्पोकन इङ्ग्लिसलाई राम्रोसँग ध्यान दिनेछौँ। र अब ढिला नगरिकन सुनौँ है त, यो मैले तपाईँहरूलाई चाहिँ बेसिक ब्याकग्राउन्ड दिएको जान्नुपर्छ। त यहाँ चाहिँ अब के हुन्छ भनेपछि what are you doing now, तपाईँ अहिले के गर्दै हुनुहुन्छ? यस प्रश्नको उत्तरमा तपाईँहरूले भन्नुपर्ने हुन्छ अहिले गरिरहेको कुरालाई। र अहिले म के गर्दैछु, म जो मान्छे बोलिरहेको छ त्यसलाई म भनिन्छ र म भन्नु भनेको अङ्ग्रेजीमा आई, जो बोलिरहेको छ त्यो मान्छे भनेको आई हो, ठिक छ, आई। अब म के गरिरहेको छु त अहिले? I am speaking, I am लगाउनु होला, डट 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 अनि आइएनजी इङ, I am यस्तो गरी, I am उस्तो गरी, ठिक छ। I am playing, I am speaking, I am teaching, I am making video. त यो तरिकाले तपाईँहरूले चाहिँ लर्न गर्नुपर्ने हुन्छ। अहिले भइरहेको घटनालाई I am लगाउनु होला अनि यसमा के गरिराख्नु भएको छ त्यो लगाएर इङ भनेर पछाडि थपिदिनु होला। जस्तो प्ले गरिराख्नु भएको छ नि, अहिले खेलिराख्नु भएको छ नि, सो तपाईँहरूले भन्नु पर्यो I am playing, play, I am play. हिँडिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, I am walking, I am walking. गीत गाइराख्नु भएको छ, I am singing, singing, ठिक छ। यसरी अहिले भइरहेको घटनालाई आई, म, आई भनेको म, I am के गरिरहेको छु त यस्तो गरी भनेर चाहिँ तपाईँहरूले यस्तो आइएनजी भनेर चाहिँ बोल्न सिक्नुपर्छ, ठिक छ। त अब यसलाई चाहिँ कसरी सिक्ने, वे अफ लर्निङ, कुन तरिकाले सिक्ने? हाम्रो पहिलो तरिका छ नेपाङ्ग्रेजी मेथड, नेपाङ्ग्रेजी मेथड, ठिक छ। नेपाङ्ग्रेजी मेथडमा अब के हुन्छ त भनेपछि यहाँ म लिस्ट देखाइरहेको छु तपाईँहरूलाई। नेपाङ्ग्रेजी मेथडमा तपाईँहरूले आजबाट अहिलेबाट नै अब अङ्ग्रेजीमा बोल्न स्टार्ट गर्नुहोस्। आफू के गरिराख्नु भएको छ अङ्ग्रेजीमा मात्रै भन्ने प्रयास गर्नुहोस् त, आउँछ, ठिक छ। आउँदैन भने नेपालीलाई पनि मिक्स गरिदिनुहोस्, that is called नेपाङ्ग्रेजी। यसैलाई नेपाङ्ग्रेजी भनियो। नेपाली अनि अङ्ग्रेजीको मिश्रण, मिश्रित रूप भनेको नेपाङ्ग्रेजी। सिक्नको लागि धेरै प्रभावकारी मेथड हो नेपाङ्ग्रेजी मेथड। यसलाई यसरी प्र्याक्टिस गर्नुहोला। फर इक्जाम्पल, जस्तो तपाईँले चाहिँ अहिले खेलिराख्नु भएको छ, I am playing, I am playing भन्ने, तर खेल्नुलाई प्ले भन्छन् भनेर थाहा छैन भने I am खेलिङ भनिदिनु सिधै, I am खेलिङ, ठिक छ। प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। The more you will do practice, the more you will learn. र आज तपाईँहरूले चाहिँ एउटा कुरा के ध्यान दिनुपर्छ भने हामीले अबबाट अङ्ग्रेजीमै सोच्ने हो, अङ्ग्रेजीमै बोल्ने हो, ठिक छ। अहिले के गरिरहेका छौँ अङ्ग्रेजीमै सोच्नुहोस् तपाईँ, अङ्ग्रेजीमै बोल्नुहोस्, अहिलेबाट नै स्टार्ट गर्नुहोस् त्यसलाई र मजाले अङ्ग्रेजी भाषा बोल्न सक्नुहुनेछ। ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्, एकदम इन्ट्रेस्टिङ कुरा बताउँदैछु म, तपाईँहरूलाई साह्रै मनपर्नेछ। र यसरी तपाईँ अहिले नुहाइराख्नु भएको छ, म नुहाइरहेको छु भनेपछि I am bathing. यदि नुहाउनुलाई अङ्ग्रेजीमा के भनिन्छ थाहा छैन, बाथ भनेको नुहाउनु हो भन्ने थाहा छैन भने I am नुहाइङ भनिदिनुहोस्, ठिक छ, I am नुहाइङ। Okay, I am watching, हेर्नुलाई अङ्ग्रेजीमा चाहिँ वाचिङ भन्छन् थाहा छैन, I am hearing भनिदिनुहोस् सिधै, ठिक छ। म फोकस गरिरहेको छु त्यस्ता विद्यार्थीहरूलाई जो विद्यार्थीहरूलाई अङ्ग्रेजीमा केही पनि आउँदैन, जेरो लेभलबाट स्टार्ट गरिरहेको छु। यदि तपाईँहरूलाई यी कुराहरू आउँछन् भने धेरै राम्रो, यदि आउँदैनन् भने ध्यान दिनुहोस्, मजाले सिक्नुहुन्छ। जिरोबाट तपाईँहरूलाई अङ्ग्रेजी भाषाको पर्फेक्ट बनाउने एउटा प्रतिबद्धताको साथमा पढाइरहेको छु म, ध्यान दिनुहोस् है त। सो यदि तपाईँहरूलाई चाहिँ अब स्पिकिङ, I am speaking, बोल्नु भनेको स्पिक हो भने थाहा छ भने चाहिँ I am speaking, थाहा छैन भने I am bowling नै भनिदिनु सिधै, ठिक छ। अनि त्यसै गरी I am running, दौडिरहेको छु, दौडिरहेको छु, I am running, थाहा छैन I am दौडिङ, ठिक छ। I am singing, I am dancing. यसरी तपाईँहरूले चाहिँ यसलाई प्र्याक्टिस गर्नुपर्छ। नेपाङ्ग्रेजी हरेक कुराहरूलाई नेपाली अङ्ग्रेजीमा भन्ने प्रयास गर्नुहोस्। थाहा छैन कहीँ कतै आफ्नो साथीभाइहरूसँग नेपालीमा पनि बोल्दाखेरि धेरै कुराहरू सिकिन्छ, अप्ठ्यारो मान्नु पर्दैन। सिक्ने बेलामा चाहिँ हामी सबैले मजाले सिक्नुपर्ने हुन्छ, ठिक छ। यो भयो नेपाङ्ग्रेजीको मेथड। यो तरिकाले तपाईँहरू चाहिँ मजाले धेरै कुराहरू लर्न गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई दोस्रो टपिकतर्फ लैजान चाहन्छु म।
Tell your action method, Nepali मेथडबाट नेपालीमा पनि भनिदिने फरक पर्दैन सिक्ने बेलामा, ठिक छ। अब दोस्रो टपिक बताउँदैछु म, टेल your action. आफ्नो एक्सन भन्नुहोस्, अहिले तपाईँ के गरिराख्नु भएको छ यो एक्सन तपाईँहरूले चाहिँ सबैलाई जनाउनुहोस्, सबैलाई बताउनुहोस् र यसरी तपाईँहरूको इङ्ग्लिस धेरै बेटर हुनेछ। फर इक्जाम्पल, जस्तो म चाहिँ अहिले यहाँ खेलिराखेको छु भनेपछि तपाईँले भन्नु पऱ्यो, hey hey I am playing. बताउनुहोस् आफ्नो भाइलाई, आफ्नो दाईलाई, आफ्नो दिदी बहिनी बुवा सबैलाई बताउनुहोस् अङ्ग्रेजीमा, अङ्ग्रेजीमै भन्ने प्रयास गर्नुहोस्, ठिक छ। यस्ता प्रकारका एक्सपोनेन्ट्सहरू प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरू। भन्न सक्नुहुन्छ wow wow I am learning English, I am learning English, wow I am Angrezi seeking, I am English seeking भनेर पनि भन्न सक्नुहुन्छ नेपाली नेपा अङ्ग्रेजीको प्रयोग गरेर, यदि सिक्नुलाई लर्न भनिन्छ भनेर थाहा छैन भनेपछि, ठिक छ। थाहा छ भने wow I am learning English language. तपाईँ भन्न सक्नुहुन्छ hello hello I am cooking food, I am cooking food, ठिक छ। तपाईँ भन्न सक्नुहुन्छ look here, look here, I am singing, I am singing, I am singing. तपाईँ भन्न सक्नुहुन्छ excuse me, I am cooking food, I am cooking food, I am making video, I am making my important notes. तपाईँ भन्न सक्नुहुन्छ don't disturb me, I am writing, don't disturb me, I am watching video, don't disturb me, I am learning English language. यो तरिकाले तपाईँले भन्न सक्नुहुन्छ। र अब तपाईँहरूले चाहिँ के गर्नुपर्छ भनेपछि मजाले चाहिँ आफ्नो घरमा जाने, आफ्नो दाईलाई भन्नुहोस् hello brother, I am working, I am working. आफ्नो दिदीलाई भेट्नुहोस्, आफ्नो दिदीलाई भन्नुहोस् hello sister, I am playing, I am playing. बुवालाई गएर भन्नुहोस् hello father, I am learning English language, I am learning English language. बुवा खुसी भयो भने 500 रुपियाँको नोट तपाईँको हातमा दिन पनि सक्छन्, छोराले अङ्ग्रेजी या छोरीले अङ्ग्रेजी बोल्न थाल्यो भनेर, ठिक छ। सो यो तरिकाले तपाईँहरू चाहिँ के गर्नुहोस् भने अङ्ग्रेजी भाषा सिक्दै गर्नुहोस्, हरेक ठाउँमा गएर अङ्ग्रेजी भाषा बोल्ने प्र्याक्टिस गर्नुहोला। हरेक बेलामा चाहिँ अङ्ग्रेजीमा नै सोच्नुहोस्, अङ्ग्रेजीमा नै बोल्नुहोस्। अङ्ग्रेजी आउँदैन नेपाली पनि मिलाइदिनुहोस्, तर नेपाली कसरी मिलाउनुहोस्, I am देখিङ you, I am पढाइङ, I am सिकाइङ। सिकाउनुलाई अङ्ग्रेजीमा के भनिन्छ थाहा छैन भने त्यो तरिकाले भन्ने, ठिक छ। म सिकिरहेको छु, I am learning, ठिक छ, यो तरिकाले भन्नुहोस्। I am bathing, म नुहाइरहेको छु। हजुर, आजबाट हामी अङ्ग्रेजी भाषा बोल्न स्टार्ट गर्नेछौँ र आजबाट हामीले चाहिँ नेपालीमा होइन, आफू के गरिरहेको छु भनेर अङ्ग्रेजीमा मात्रै भन्नुहोला, ठिक छ। र आजबाट नै प्र्याक्टिस गर्न सुरु गरिदिनुहोस्, सबैलाई बताउनुहोस् तपाईँ त्यति बेला के गर्दै हुनुहुन्छ। यदि अङ्ग्रेजीमा आउँछ मजाले अङ्ग्रेजीमा भन्ने प्रयास गर्नुहोला। कुनै भर्ब या कुनै शब्दहरू अप्ठ्यारो लाग्छ भने नेपा अङ्ग्रेजी मेथडकोबाट त्यस शब्दलाई चाहिँ भन्ने प्रयास गर्नुहोला, तर इङ्ग्लिस बोल्न चाहिँ नछोड्नुहोस्, इङ्ग्लिस बोलिराख्नु पर्नेछ तपाईँहरूले, बल्ल तपाईँहरूलाई अङ्ग्रेजी भाषा आउनेछ। दोस्रो टपिक छ is am are को बारेमा। र तपाईँहरूलाई म यो is am are को बारेमा बढी पढाएर तपाईँहरूलाई चाहिँ यो ग्रामेटिकल कुराहरू बाँड्न खोजेको छैन, म मात्र सिम्पल कन्सेप्ट दिनेछु तपाईँहरूलाई, so that you can understand easily. इजको प्रयोग, एमको प्रयोग र आरको प्रयोग कतिखेर गरिन्छ सुन्नुहोस् है। जो मान्छे बोलिरहेको छ अङ्ग्रेजीमा त्यसलाई आई भनिन्छ, मैले अगाडिको भिडियोमा बताएको थिएँ। आईसँग कहिले पनि एमको प्रयोग गर्नुहोला, प्लस यस्तो dot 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 ING, ठिक छ। मैले चाहिँ सुरुमा बताएँ तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा। र त्यस पछाडि एउटा केटा छ, नाम थाहा छ भनेपछि त्यो केटाको नाम राम, श्याम, गीता भनेर भन्ने, नाम थाहा छैन भने त्यो केटाको नाम ही हो, मैले अगाडिको भिडियोमा बताएको छु, हेर्नुहोला। र त्यसै गरी एउटा केटी छ, केटीको नाम थाहा छ भने उसको नाम सीता, गीता होला, यदि नाम थाहा छैन भने त्यो केटीलाई अङ्ग्रेजीमा सी भन्ने। ही अनि सी एकजना छ भने त्योसँग कहिले पनि इज लाग्छ। He is playing भन्ने हो, ऊ खेलिरहेको छ भन्नु पर्यो भने he is playing. Sita नाचिरहेकी छिन् भन्नु पर्यो, सीता is dancing. तर त्यो केटीको नाम सीता हो भन्ने थाहा छैन भने सी is dancing. Dancing नाच्नुलाई डान्स भनिन्छ थाहा छैन भने सी is नाचिङ भन्नबाट स्टार्ट गर्नुहोस्, अङ्ग्रेजी भाषा तपाईँहरूलाई आउनेछ, ठिक छ। र त्यसै गरी वी, धेरैजना मानिसहरू छन्, आफू लगाएर अरू पनि छन् मानिसहरू भनेपछि त्यसलाई वी भन्ने हो। उईसँग अनि एउटा केटाकेटी धेरै छन् भने त्यसलाई दे भनिन्छ, देसँग। अनि यु, त, तिमी, तपाईँ, हजुर, मौसुफ, सरकार जे भन्यो भने पनि यु भनिन्छ कि त्यसलाई। अङ्ग्रेजी भाषालाई त्यही भएर मानिसहरूले रुखो भाषा पनि भन्ने गर्दछ, किनभने यसमा एउटा चोरलाई पनि यु नै भनेर सम्बोधन गरिन्छ, अनि एउटा उच्च पदमा आसीन व्यक्तिलाई पनि यु भनेर नै सम्बोधन गर्नुपर्ने हुँदा इङ्ग्लिसलाई चाहिँ अलिकति रुखो भाषा मानिन्छ। छोडिदिउँ यो कुराहरूलाई। त के भन्न खोजिरहेको छु भने धेरैजना मानिसहरू छन् भने त्योसँग आरको प्रयोग गर्ने, आईसँग एमको प्रयोग, I am playing.
एकजना छ, he she it, he she it, Ram Shyam Gita, एकजना छ, सिङ्गुलर छ भने आईको प्रयोग गर्नु होला। We, you, they धेरैजना मानिसहरू छन् भनेपछि आरको प्रयोग गर्नु होला। म खेलिरहेको छु, I am playing भन्ने। ऊ खेलिरहेको छ, he is playing. बुझ्नुहोस् है, ध्यान दिएर बुझ्नुहोस्। हामी खेलिरहेका छौँ, we are playing, we is playing होइन, we am playing होइन, we are playing, they are playing. कहिले पनि we, you, देसँग आर लगाउनु होला, he, C, इटसँग is लगाउनु होला र आईसँग चाहिँ एम लगाउनु होला, ठिक छ? र त्यस पछाडि बाँकी अरू सबै सेम नै हुन्छ। म नाचिरहेको छु, I am dancing. Ram नाचिरहेको छ, Ram is dancing. र तिनीहरू नाचिरहेका छन्, they are dancing. विचार गर्नुहोस् है, is am आरको कन्सेप्टलाई राम्रोसँग लिनु होला। अब यसलाई हामी कसरी सिक्न सक्छौँ? यसलाई पनि दुईटा तरिका छन् सिक्ने। एउटा चाहिँ नेपाङ्ग्रेजी मेथड भइहाल्यो, अर्को चाहिँ टेल your action method. नेपाङ्ग्रेजी मेथडबाट यसलाई हामी कसरी लर्न गर्न सक्छौँ, ध्यान दिएर सुन्नुहोस् है त। नेपाङ्ग्रेजीबाट हामी यसलाई भन्न सक्छौँ, जस्तो एकजना मानिस हाँसिरहेको छ भनेपछि you are laughing, you are laughing. हाँस्नुलाई लाफिङ भनिन्छ थाहा छ भनेपछि ठिकै छ, लाफिङ भन्ने थाहा छैन, you are हाँसी धेरै, you are हाँसी धेरै, ठिक छ। यो तरिकाले नेपालीमा नि भन्ने प्रयास गर्नुहोस्, तर अङ्ग्रेजी बोल्न चाहिँ नछोड्नु होला। थिङ्क इन इङ्ग्लिस, मैले भनेको छु अगाडि, think in English, speak in English. अङ्ग्रेजीमै सोच्नुहोस्, अङ्ग्रेजीमै बोल्नुहोस्। थाहा छैन कहीँनिर बोल्दै गर्दाखेरि साथीभाइहरूसँग नेपाली भाषाको प्रयोग गर्दाखेरि धेरै अप्ठ्यारो हुँदैन, सिकाइको क्रम चाहिँ नछोड्नुहोस्, ठिक छ। दोस्रोमा तपाईँहरूलाई चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, they are loving, she is drinking, I am sleeping, त्यसै गरी you are cooking, they are walking, she is sitting भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। अब बस्नुलाई सिट भनिन्छ थाहा छैन भनेपछि you are बसिङ भनेर भनिदिनुहोस्, ठिक छ। अनि त्यसै गरी चाहिँ पिउनुलाई ड्रिङ्क भनिन्छ थाहा छैन भनेपछि they are peeing भनेर भनिदिनुहोस्, ठिक छ। तर अङ्ग्रेजी भाषा नछोड्नुहोस्, मजाले तपाईँहरूलाई अङ्ग्रेजी भाषा आउनेछ। र यसरी चाहिँ हरेक बेलामा चाहिँ अब अङ्ग्रेजी भाषामा नै भन्ने प्रयास गर्नुहोस्। ऊ दौडिरहेको छ, ऊ दौडिरहेको छ, नेपालीमा भन्ने होइन। अब तपाईँहरूले के भन्नुपर्छ त, ऊ भनेको चाहिँ त्यो केटा दौडिरहेको छ, केटी दौडिरहेको छ, केटा हो, नाम थाहा छ भने नामबाट भन्ने, नाम थाहा छैन भने he is running, running भन्न आउँदैन, he is दौडिरहेको छ, ठिक छ। यो तरिकाले तपाईँहरूले अङ्ग्रेजीमा भन्ने प्रयास गर्नुहोस्। She is dancing, Ram is playing, Sita is doing her work, I am visiting different places, they are making friends. यो तरिकाले अङ्ग्रेजी भाषा बोल्ने प्रयास गर्नुहोस्। दोस्रो तरिका छ टेल your action, धेरै महत्त्वपूर्ण तरिका र यो तरिकाबाट सरलै तपाईँहरू चाहिँ अङ्ग्रेजी भाषा बोल्न सक्नुहुनेछ। ध्यान दिनुहोस् है, एकदम इन्ट्रेस्टिङ छ, एकदम ध्यान दिनुहोस्। वे अफ लर्निङमा चाहिँ अब यसमा चाहिँ दोस्रो तरिका हो टेल your action. जस्तो यहाँ एकजना मान्छे डान्स गरिरहेको छ, हेर्नुहोस् त, डान्स गरिरहेको छ, त्यो केटा मान्छेको नाम तपाईँलाई थाहा छ भनेपछि नामले भन्ने, नाम थाहा छैन भने he is dancing, he is dancing. एउटा यहाँ एकजना मान्छे दौडिरहेको छ, दौडिरहेको छ भने अब सबैलाई भन्ने look look look, he is running, he is running. धेरैजना यहाँ मानिसहरू पढिरहेका छन्, एकजना केटा एकजना केटी पढिरहेका छन् भने they are, देसँग आर लगाउनु, they are reading. एकजना महिलाले पढाइराख्नु भएको छ, she is teaching, she is teaching. Teaching पढाउनुलाई teach भनिन्छ थाहा छैन, she is पढाइङ, I am understanding, बुझिरहेको छु, ठिक छ। यो तरिकाले भन्ने he is walking. अब यहाँ चाहिँ अर्को हिँडिरहेको छ भने त्यसलाई he is walking. ल हेर्नुहोस् त, यहाँ एकजनाले काम गरिरहेको छ, काम गरिरहेको छ भने don't disturb him, he is working, he is working. तपाईँ आफ्नो एक्सनलाई अरू मानिसहरू के गरिरहेका छन् त्यसलाई चाहिँ अङ्ग्रेजीमा भन्ने प्र्याक्टिस गर्नुहोस्, ठिक छ। तपाईँको वरपर यी मानिसहरू मात्र थुप्रै प्रकारका मानिसहरू हुन सक्छन् र ती मानिसहरू के गरिरहेका छन् तपाईँ अङ्ग्रेजीमा भन्नुहुन्छ। आजै एउटा काम गर्नुहोस् न, अहिले नै तपाईँहरूको यो भिडियो सकाउने बित्तिकै को तपाईँको घरको सदस्यहरू को को के के गरिरहेका छन् अङ्ग्रेजीमा भन्ने प्रयास गर्नुहोला र एक दुईटा शब्द कमेन्टमा लेखिदिनु होला यदि तपाईँलाई भिडियो मन परिरहेको छ भने। र अब तपाईँ चाहिँ के गर्नुहोला त, आफ्नो दाइकोमा जानुहोला, brother you are writing, you are writing. दिदी गीत गाइरहेकी छिन् भने sister, hello sister, hello sister, you are singing. आमाकोमा जानुहोला, आमा खाना बनाइराख्नु भएको छ भने hello mother, you are cooking food, you are cooking food. बुवा सुतिराख्नु भएको छ भने जानुहोला र बुवालाई उठाएर भन्नुहोला hello father, You are sleeping, you are sleeping. बुवा खुसी हुनुहुनेछ, ठिक छ। त यो तरिकाले तपाईँहरू चाहिँ अङ्ग्रेजी भाषा सिक्न सक्नुहुन्छ र हरेक मानिसहरू के गरिरहेका छन् अङ्ग्रेजीमै भन्नुहोस् र आफू के गरिरहेको छु त्यो पनि इङ्ग्लिसमै भन्नुहोस्। अङ्ग्रेजीमा कसरी भन्ने मैले बताएको छु आइडिया, ठिक छ। आईसँग एम, he, C एकजनासँग is र देसँग, उहीसँग या युसँग आरको प्रयोग लगाएर तपाईँहरूले चाहिँ अङ्ग्रेजीमा भन्न सक्नुहुन्छ मानिसहरू त्यति बेला के गरिरहेका छन् भनेर, ठिक छ। बुझिराख्नु भएको छ। र योभन्दा अगाडिको भिडियोमा नै मैले तपाईँहरूलाई सिङ्गुलर को अनि प्लुरलको कन्सेप्ट दिइसकेको छु। प्रत्येक भिडियोहरूलाई मैले एउटा चेन बनाएर प्रस्तुत गरिरहेको छु। हरेक विद्यार्थीको एकदम सिकाइ लेभललाई चाहिँ जेरो लेभलबाट स्टार्ट गर्नको निम्ति धेरै इन्भेस्टिगेट गरिराखेको छु, धेरै मेहनत गरिराखेको छु यो भिडियोहरू बनाउनमा र सबैजना विद्यार्थीहरूले सहयोग गर्नुहुनेछ मलाई। र यदि तपाईँहरूलाई पनि भिडियो मन परिरहेको छ, बुझिराख्नु भएको छ र इङ्ग्लिस केही सुधार भइराखेको छ भने प्लिज यस च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई थुप्रै सेयर गर्नुहोला अनि लाइक कमेन्ट गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। योभन्दा अगाडि भिडियोहरूलाई धेरै माया दिनुभएको छ, यस भिडियोलाई पनि त्यति नै माया दिनुहुनेछ आशा गरेको छु। र तपाईँहरूसँग चाँडै मेरो डे 4 को भिडियो निकै स्पेसल हुनेवाला छ, यसलाई प्र्याक्टिस गर्दै गर्नुहोस्। र आजलाई तपाईँहरू माझबाट म बिदा माग्न चाहन्छु। मेरो नाम शिक्षक सुरज विष्ट, भोलि भेटिने बाचा कसमको साथमा तपाईँहरू माझबाट बिदा माग्दछु। हस् त, धन्यवाद।